नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 9 गते आइतबार, तदनुसार इस्वी सम्वत अगस्त 25, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्ने स्थिति रहन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी तथा भिडियो मिक्सिङ आदिका कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त मनज्ञ लाभप्रद दिन रहेको छ। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्न सक्छ। हिसाब किताबको कुरा गर्दा हुँदै चाहिँ आजको दिन सही तरिकाले हिसाब किताब गर्न नसक्दा आफैलाई चुनौती थपिन सक्ने भएकाले संयमता अपनाउनुहोला। घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनका अध्ययन गर्ने विद्यार्थीवर्गका लागि भने राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्ने दिन रहेको छ। सामाजिक तथा परोपकारी क्षेत्र अत्यन्त रमाइलो तरिकाले बित्ने समय रहेको छ, तर जीवनका विभिन्न आयामहरूमा सन्तुलन कायम राखेर अगाडि बढ्दा हुँदै आजको दिन शुभ हुने देखिन्छ। आफ्ना सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या समेत हल गर्न सकिने स्थिति रहन्छ। अप्ठ्यारा चुनौतीहरूमा पनि सहकर्मीहरूको साथका कारणले गर्दा कार्य सम्पादन गर्न सकिन्छ, तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा आफ्ना दिन दैनिकीमा बाधा पुग्न सक्छ। साथी सङ्गतिमा रमाइलो भेटघाट हुन सक्ने योग बन्न सक्छ भने एक आपसका गुनासा सुन्ने र आजको दिन समस्या समाधानका उपायहरू अपनाउन सकिने दिन रहेको छ। देखिएका चुनौती पन्साएर परिस्थिति अनुकूल बनाउँदै कार्य सम्पादन गर्न सकिने दिन रहन्छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको कारोबारमा जोखिम र विभिन्न खालका चुनौतीहरू देखा पर्न सक्ने भएकाले आर्थिक कारोबारमा विशेष सावधानी अपनाउनुहोला। नयाँ कारोबार र व्यवसाय आजको दिन गर्दा आउँदै योजना बनाइरहने व्यक्तिहरूका लागि केही उत्तम समय पर्खिएर योजनालाई कार्यान्वयन गर्दा राम्रो हुने देखिन्छ। आजको दिन सन्धि सम्झौतामा पनि केही नराम्रा अवस्थाहरू आउन सक्छन्, त्यसैले आजको दिन कुनै पनि खालका डिलहरू गर्दा आउँदै विशेष सावधानी अपनाउनुहोला। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय त्यति नरहेकाले केही समय पर्खिँदा राम्रो हुनेछ, तर सामूहिक क्रियाकलाप र क्लबहरूमा सहभागी हुँदाखेरि नयाँ विचार र योजनाहरू भने आदान प्रदान गर्न सकिने दिन रहेको छ। जीवनसाथी, सहकर्मी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन रहेको छ भने आर्थिक समस्या समेत समाधान भएर जान सक्ने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्न सक्ने अत्यन्त उत्तम र सुनौलो दिन रहेको छ। नौलो विषयवस्तुको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्न सकिने, बौद्धिक तथा रचनात्मक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुन सक्छ भने सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्न सक्ने दिन रहेको छ। आफ्ना खुट्टा तान्ने र कुरा काट्नेहरू आफै पछि पर्दै जाने समय रहेको छ। आत्मउन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। साथै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यानाकर्षण हुन सक्ने उत्तम दिन रहेको छ आजको दिन। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व आजको दिन ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नराम्रो ठान्ने, बुझ्ने र खराब सुन्ने साथीभाइका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो हुने देखिन्छ। आजको दिन आफ्नो गोपनीयता बाहिरिनका कारणले गर्दा हुँदै चुनौतीहरू खडा हुन सक्छन्। आफ्ना गोप्य योजना तथा कुराहरूलाई विशेष सावधानीका साथ गोप्यतामा ध्यान दिनुपर्ने देखिन्छ। आजको दिन बेकारमा अफवाह फैलन सक्ने अथवा गलत झुटा आरोपहरू लाग्न सक्ने स्थिति रहन सक्छ। मनमा सार्वजनिक हित र परोपकारको भावना भए तापनि आफूले गरेका क्रियाकलापहरूको गलत अर्थ लाग्न सक्ने, बोलीको गलत अर्थ लाग्न सक्ने स्थिति रहन सक्छ। कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्दा भने आजको दिन राम्रो हुने देखिन्छ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गरेर मात्रै लगानीमा हात हाल्दा राम्रो हुने देखिन्छ। आजको दिन विशेष गरी मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि लाभप्रद दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व आजको दिन ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका नयाँ स्रोतहरू बढ्ने तथा नयाँ धनार्जनका स्रोतहरू फेला पर्ने दिन रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिने, महत्वाकांक्षी योजनालाई अगाडि बढाउन सकिने दिन रहेको छ। प्रशासनिक वा राज्य पक्षका काम गर्न अनुकूल स्थिति रहन्छ। आजको दिन घर जग्गा व्यवसायीहरूले कुनै लाभदायक सम्झौता गर्न सकिने स्थिति रहन्छ। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्कले कार्य छोड्दा हुँदै काम बिग्रन सक्ने स्थिति रहन सक्छ। सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्दा अनुकूल समय रहन्छ। तर घर व्यवहार र दैनिक काम धन्दामा निकै खटिनु पर्दा हुँदै दिन व्यस्तताका साथ व्यतीत हुन सक्ने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने उत्तम समय रहन सक्छ। राजनीतिक वा सामाजिक सेवाका क्षेत्रमा तपाईको कार्यक्षेत्र रहन सक्ने तथा मान पदवी प्रतिष्ठा सम्मानहरू प्राप्त गर्न सकिने दिन रहेको छ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको मित्रताका कारणले गर्दा हुँदै आजको दिन अत्यन्त उत्तम दिन रहन सक्छ। पुरस्कार वा सम्मान पाउन सक्ने अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल गर्न सकिने दिन रहेको छ। व्यावसायिक कामको चाप बढ्न सक्छ भने कुनै कामका लागि टाढाको यात्राको तय गर्नुपर्ने स्थिति रहन सक्छ। तर पनि आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी भने कायमै रहन सक्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा समय दिन पर्दा बाहिर अल्मलिने दिन रहेको छ। आजको दिन दैनिकीमा परिवर्तन आउन सक्छ, तर आफ्नो कामप्रतिको लगनशीलतालाई बढाउँदा भने उपलब्धिलाई जोगाउन सकिने दिन रहेको छ। आफन्त छरछिमेकको काममा खटिनु पर्दा भने आफ्ना क्रियाकलापहरू केही अधुरै रहन सक्छन्। घर व्यवहारकै काममा पनि व्यस्तता रहनुपर्ने स्थिति रहन्छ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाहरूको परिपूर्ति गर्न सकिने उत्तम दिन रहेको छ। आजका लागि तपाईँको आफ्नै हातमा रहनेछ। आफ्ना मेहनतका कारणले गर्दा हुँदी आफ्ना कार्य सिद्धि गरेर उपलब्धि प्राप्त गर्न सकिन्छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्न सकिने र अल्छीपनालाई त्यागेर कार्य गर्दा सुनौला अवसरहरू समेत प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरेर कार्यको थालनी गर्दा उत्तम फल प्राप्त गर्न सकिने दिन रहन्छ आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन भविष्यको चिन्ताले सताउन सक्ने अथवा भविष्यका योजनाहरूलाई लिएर चिन्तित बन्न सकिने दिन रहेको छ। तर शान्त र संयम बनेर उचित खालको कार्यमा अगाडि बढ्दा हुँदी समय उत्तमै रहन सक्छ। आफ्ना जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुने देखिन्छ। घरायसी वातावरणमा आजको दिन रमाउन पर्ने अथवा रमाउन पाउने स्थिति रहन सक्छ। परीक्षा नजिकै आएका विद्यार्थीवर्गका लागि भने हरेक कार्यहरू, पढाइ लेखाइका कार्यहरूलाई योजनाबद्ध तवरले अगाडि बढाउँदा मात्रै आजको दिन उपलब्धिमूलक हुन सक्छ। प्रयास र मेहनत गरेका कार्यहरू पनि दोहोर्याएर गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने, खेर जान सक्ने स्थिति रहन सक्छ। बढ्दो ऋणभार र खर्च वृद्धिका कारणले गर्दा तनावको स्थिति रहन सक्छ। आज सकेसम्म आफैलाई चाहिँ हतोत्साहित हुने खालका कार्यहरूमा चाहिँ कार्य अगाडि नबढाउँदा राम्रो हुन सक्छ। अल्छीपनालाई त्यागेर कार्य गर्दा हुँदै आजको दिन समय राम्रो रहन सक्छ। विपरीत लिङ्गीको सहयोगका कारणले गर्दा हुँदै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत सफलताका लागि प्रयास गर्दा हुँदै अत्यन्त उत्तम समय रहेको छ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त पनि केही समय छुट्याउँदा उत्तम हुने देखिन्छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसरहरू मिल्नेछन् भने विभिन्न अवसरहरूका साथमा उपलब्धिमूलक कार्यमा साथीभाइको महत्त्वपूर्ण सहयोग समेत प्राप्त हुन सक्ने दिन रहेको छ। विशेष काम पर्ने परिस्थितिमा दुविधा र दोधारको अवस्था अथवा निर्णायक क्षमता भने कमजोर बन्न सक्ने भएकाले आफूभन्दा जानकार व्यक्तिहरू अथवा आफ्ना सहयोगीहरूको साथ सहयोग र समर्थनका साथ गरिएको निर्णयले फलदायी उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनु पर्दा हुँदै आफ्ना क्रियाकलापहरू अधुरै रहन सक्छन्। तथापि औपचारिक र अनुशासित तवरले गरिएको कार्यबाट उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्ने विषयवस्तुहरू आफूले कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मीसँग दूरी बढाउँदा मात्र उसको महत्त्व कति छ भन्ने कुराको आभास गराउन सकिने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि आजको दिन केही हताशमय रहन सक्छ। स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले खानपान र व्यायाममा विशेष सावधानी अपनाउनुहोला। यात्रामूलक कामबाट लाभ लिन सकिने आजको दिन छोटो दूरीको लाभप्रद यात्राको सम्भावना रहन्छ। तर आजको दिन आफ्ना रिस, घमण्ड र अहङ्कारलाई त्याग गरेर अगाडि बढ्न सक्दा भने, व्यावहारिक संयमता अपनाएर अगाडि बढ्न सक्दा भने उपलब्धिमूलक दिन बनाउन सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण अत्यन्त सौहार्दपूर्ण रहन सक्छ। आफ्ना सन्ततिको इच्छा बुझेर काम गर्न सक्दाखेरि आजको दिन पारिवारिक जीवनमा अत्यन्त रमाइलो वातावरणमा व्यतीत गर्न सकिने दिन रहेको छ। लगनशीलता र परिश्रमको प्रतिफल समेत आजको दिन प्राप्त गर्न सकिने दिन रहेको छ भने परीक्षा वा प्रतियोगितामा सामेल हुने व्यक्तिहरूका लागि पनि आजको दिन थप मेहनत गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ। आज सृजनात्मक काम गर्ने व्यक्तिहरूका लागि भावनात्मक विकास र सुन्दरताको विकास हुन सक्ने दिन रहेको छ। आफूले आँटेका ताकेका कार्यहरू बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा सहभागी बन्न पाउने स्थिति बन्न सक्छ। परीक्षामा सफलताको लागि थप मेहनत गर्दा हुँदै आफ्नो पक्षमा रिजल्ट प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गर्दा कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।